अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइयो। तेन्जिङ नोर्गे शेर्पालाई भारत रत्न पुरस्कार दिलाउनु पर्ने विषयमा जोड। आइतबार अन्तर्राष्ट्रिय सगरमाथा दिवस यानि एभरेस्ट डे मनाएको छ। पहिलो सगरमाथा आरोहण तेन्जिङ नोर्गे शेर्पाको 108औं जन्म जयन्तीको अवसरमा 15औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाएको हो।
Also on the occasion of 5th anniversary of Shri Tenzing We are very humbled to have our
Denzong Sherpa association सिक्किमले राजधानीको तातुङमा यस दिवसलाई मनाएको छ। यस कार्यक्रममा प्रमुख अतिथि Lok Sabha सांसद इन्द्रहाङ सुब्बा रहेका थिए। साथमा सिक्किम सरकारका श्रम तथा विद्युत विभागका मन्त्री एमएन शेर्पा, अतिरिक्त मुख्य सचिव पर्यटन विभाग सिक्किम सरकार जेपी उपाध्याय, सूचना तथा जनसम्पर्क विभागका सल्लाहकार वीरेन्द्र तामलिङ, जनस्वास्थ्य तथा अभियान्त्रिकी विभागका अध्यक्ष हरिनारायण सुवेदी, जलस्रोत विभागका अध्यक्ष पेमा वान्चुक शेर्पा, पर्यटन विभागका अध्यक्ष लोकेन्द्र रसाइली, भारतीय जनता पार्टीका सिक्किम एकाइका अध्यक्ष टिभी चौहान लगायत आयोजक समितिका सदस्यहरूको उपस्थिति रहेको थियो।
शेर्पा फोरममा पनि हामीले यो कुरा गरेको थियौँ।
आजको कार्यक्रममा डेन्जोङ शेर्पा सङ्घका अध्यक्ष दोर्जी शेर्पा पिनासाले सङ्घको गतिविधिबारे जानकारी दिँदै भारत रत्न तेन्जिङ नोर्गे शेर्पालाई दिनुपर्ने विषयमा जोड दिनुभयो।
त्यो दिनदेखि होइन, अहिलेसम्म चाहिँ हामीले एउटा खालि तेन्जिङ बर्थडे भनेर मात्रै सेलिब्रेट गर्दै र त्यो दिनदेखि चाहिँ तपाईँको विश्व फोरममा चाहिँ त्यसमा यसलाई चाहिँ विश्व शेर्पा दिवस भनेर चाहिँ हामीले
आगामी वर्षदेखि यो कार्यक्रम पर्यटन विभागले आयोजना गरिनुपर्ने सुझाव पनि राख्नुभएको थियो।
डिक्लेयर गरेको। त्यही दिनदेखि चाहिँ हामीले माउन्ट एभरेस्ट 15 नेसनल डे हामी मनाउँदैछौँ र विगत 26 वर्षमा यो मनाइरहेका छौँ र यसमा तेन्जिङ नोर्गे शेर्पाले गरेको चाहिँ विशेष नै उहाँलाई हामीले होइन के सम्झिन्छ अलिकति भए पनि उहाँलाई सम्झेर हामी दिन प्रतिदिन सगरमाथाले धेरै राम्रो सगरमाथा एक दिन पनि एक दिन यस राष्ट्रको लागि, विश्वको लागि योगदान पनि दिनुभएको छ।
भारत सरकारले भारत रत्नको उपाधि सम्मानको मागलाई उजागर गरेको छ। दार्जिलिङका सांसद राजु विष्टलाई पनि धन्यवाद दिएको थियो। पर्वतारोहीलाई भारत रत्नको माग संसदमा उठान गरेका छन्। तेन्जिङ नोर्गे शेर्पाले भारत सरकार समक्ष उक्त कीर्तिमान बनाएका हुन्। डेन्जोङ शेर्पा सङ्घको कार्यकारिणी समितिले पनि यस मागलाई योजना बनाएको छ, जसमा भारतका प्रधानमन्त्री, गृहमन्त्री र मुख्यमन्त्रीलाई ज्ञापन पत्र दिन दार्जिलिङका सांसद राजु विष्टले ग्रहण गरिसकेको बताउनुभयो।
देशको लागि धेरै नामहरू चलाउनु भएको छ। उहाँलाई सम्झिने मौका पनि हामीले र यो दिन चाहिँ हामीले हुँदैन भनेर आजदेखि चाहिँ त्यसरी यो कार्यक्रम
उनले तेन्जिङ नोर्गे शेर्पाको 108औं जन्म जयन्तीको अवसरमा डिएसएले 15औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस 2022 मनाउन लागेको अध्यक्ष डिएसए दोर्जी शेर्पा पिनासाले बताएका हुन्।
गर्दै आइरहेको र विशेष शेर्पा फोरममा पनि हामीले यो कुरा गरेको थियौँ। त्यो दिनदेखि यतादेखि चाहिँ हामीले।
सन् 2008मा एडमन्ड हिलेरीको निधन भएको दिनलाई अन्तर्राष्ट्रिय दिवस घोषणा गरेको थियो। स्वर्गीय तेन्जिङ नोर्गे शेर्पा सबै सगरमाथाका आरोहणका लागि प्रेरणाका स्रोत भएकाले तेन्जिङ नोर्गे शेर्पालाई भारत रत्न सम्बन्धी गोष्ठी पनि आयोजना गर्न लागि र एक सूत्रमा अघि बढिदिने अनुरोध गर्नुभएको छ। महापुरुषलाई भारत रत्न दिनै पर्छ भन्ने हाम्रो धारणा रहेको पनि उहाँले बताउनुभयो। आजको कार्यक्रममा विश्वको सबैभन्दा अल्गो चुचुरो Mount एभरेस्टको आरोहण गरिसकेका 10 व्यक्तित्वहरूलाई अभिनन्दन पनि गरिएको थियो।
Mount Everest for the first time, and again in 2013 for the Losang Summit in 2019 and 2020. 25th May 2012 with oxygen, and again on 21st May 2017 without oxygen. He had been awarded with Asadharan Suraksha Seva Mount Manirang in 2013, Mount Chengkram in 2014, and many other mounts.
गोष्ठीमा नेपालका अतिथि एभरेस्टर देउराली चामलिङको पनि विशेष उपस्थिति रहेको थियो। आजको यस समारोहलाई सम्बोधन गर्दै सिक्किम सरकारका श्रम तथा विद्युत विभागका मन्त्री एमएन शेर्पाले यस कार्यक्रमलाई सफल गरिदिएकोमा सबैलाई धन्यवाद व्यक्त गर्नुभएको छ। एभरेस्टर तेन्जिङ नोर्गे शेर्पाको नामले परिचित यस कार्यक्रममा लामो समयदेखि चल्दै आएको भारत रत्न विषय बोल्दै यस विषयमा भारतीय सांसदमा आवाज उठिसकेको र अब हामी हिमाली राज्य साथै पर्वतारोहणहरू एक भएर यस मागलाई अझ तीव्रता दिनुपर्ने उहाँले सुझाव राख्नुभएको छ। मुख्य अतिथिको आसनबाट बोल्दै सांसद इन्द्रहाङ सुब्बाले आजको समारोहबाट धेरै ज्ञान लिने अवसर मिलेको छ भने पर्वतारोहण तेन्जिङ नोर्गे शेर्पाबाट हामीले सकारात्मक विचार लिएर अघि बढ्न सक्नुपर्छ भन्दै जसरी पर्वतारोहण गर्ने शेर्पाले हामीलाई चिनाउने काम गरेका छन्, हामी हिमालय भेगका नागरिकहरू भएर लामो समयदेखि रहेको मागलाई अघि बढाउनु पर्छ, केवल प्रतिनिधिहरूले मात्र यो काम गर्न नसक्ने सुझाव राख्नुभयो। सङ्घले चढाएको मागलाई सिक्किम सरकार साथै केन्द्र सरकार समक्ष पुर्याउने आश्वासन दिनुभएको छ। यसैगरी प्रथम पर्वतारोहण तेन्जिङ नोर्गे शेर्पाको 108औं जन्म जयन्ती पश्चिम सिक्किमको तेन्जिङ नोर्गे हिलेरी पार्क उत्तरेमा पनि भव्य रूपमा मनाइएको छ। यस कार्यक्रममा 10 भन्दा बढी स्वयं सहायता समूहले कार्यक्रमको आयोजना गरेको थियो।
कार्यक्रममा क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थिति रहेका थिए। कार्यक्रमको प्रथम चरणमा शेर्पा संस्कृति तथा परम्परागत रूपमा मुख्य अतिथिलाई स्वागत जनाए भने तेन्जिङ नोर्गे शेर्पाको शालिगमा माल्यार्पण गरिएको थियो। तेन्जिङ हिलेरी पार्क सिक्किम सरकारले निर्माण गरिदिएको छ। यसलाई अघि बढाएर लाने दायित्व सबैको रहने छ भन्ने विभिन्न रोचक संस्कृति अझ हेर्न लायक कार्यक्रम रहेको थियो। कार्यक्रममा मुख्य अतिथि क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाले विश्व पर्वतारोहण र तेन्जिङ शेर्पाको 108औं जन्म जयन्तीको पुनः अवसरमा सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। उहाँले पश्चिम सिक्किमको बहुचर्चित पर्यटक स्थल उत्तरेमा अवस्थित तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलेरी मेमोरियल पार्क निर्माण भएपछि हाम्रो क्षेत्रको निम्ति पर्यटक क्षेत्रमा ठूलो राहत पुगेको बताउनुभयो। आजको यस कार्यक्रमलाई यहाँको स्वयं सहायता समूहद्वारा मनाउन सक्षम बनेकोमा सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना दिनुभएको छ। यस स्थानलाई थप विकास गर्न सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले धेरै सोचहरू बनाइसकेको पनि जानकारी दिनुभयो। स्मरण गराइन्छ उत्तरेको अति रमणीय स्थल तेन्जिङ हिलेरी पार्क जुन पर्यटकको क्षेत्रमा निकै प्रचलित बन्दै गएको छ। प्रत्येक साल यस स्थानमा तेन्जिङको जन्म जयन्तीलाई भव्य रूपमा मनाउने र मनोरञ्जन गर्ने चलन कायम छ। यस ठाउँमा हामी धेरैजसो पर्यटक व्यवसाय चलाउने पाएका छौँ भने भोलिको दिनमा भारत नेपाल सीमा सडक सुचारू बनेपछि अझै यस स्थानको महत्त्व बढ्दै जानेछ। नेपाली समुदायभित्र पर्ने तेन्जिङ शेर्पा सबैभन्दा बेसी एभरेस्टमा चढ्ने व्यक्ति हुन्। उनले 21 पल्ट माउन्ट एभरेस्टमा पुगेको इतिहास छ। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने विश्वकै सबैभन्दा पहिलो व्यक्तिमा पर्दछन्। बेलायती आरोहण समूहमा शेर्पाहरूको सरदार भई सगरमाथा आरोहण गरेका तेन्जिङ र अर्का आरोही एडमन्ड हिलेरी सन् 1953 मे 29 तारिकका बिहान 11:15 सगरमाथा शिखरमा पुगेको प्रथम संयुक्त आरोही हुन्। तेन्जिङको जन्म 1914मा थ्याम्बोचेमा भएको अनुमान गरिएको छ। यिनको जन्म नाम नामग्याल वाङदी शेर्पा हो र उनी 9 मई 1983मा भारतको दार्जिलिङमा दिवंगत भए। तर सिक्किमको यसै स्थानमा पनि शेर्पाले धेरै काम गरेको पुर्खाहरूले बताएका छन्।
नमस्कार, म अहिले भने पश्चिम सिक्किमको उत्तरेमा छु र उत्तरेदेखि लगभग उत्तरे 8000 फिटदेखि माथि उचाइमा रहेको यो तेन्जिङ शेर्पाको स्ट्याचु छ, जहाँ तेन्जिङ नोर्गे शेर्पा अनि एडमन्ड हिलेरी दुईवटा स्ट्याचु छ। यो लगभग 2011 को सालमा निर्माण भएको हो र यहाँनिर अहिले टुरिस्ट सिजनको लागि एकदमै रमाइलो समय हो र धेरै पर्यटकहरू, देशी विदेशी पर्यटकहरू यहाँनिर आउने गरेको छन्। यसबाहेक पनि यहाँनिर हिउँ परेको समयमा भने यो अझै राम्रो हुनेछ अनि धेरै राम्रो देखिनेछ। अहिलेको यहाँको स्वच्छता सुन्दरतालाई देखेर धेरै पर्यटकहरू यहाँ आउने गरेको हुँदाखेरि हामी सिक्किम, पश्चिम सिक्किमको धरोहरमा एउटा पर्यटक स्थलमा यो एकदमै राम्रो र रमाइलो छ।
सिक्किम न्युजको निम्ति गेजिङबाट केएन शर्माको रिपोर्ट।